देवी भण्डारीले जेनजी आन्दोलनकै क्रममा आगजनी भएको सिंहदरबारभित्रको संरचनाको अवलोकन गरेकी छिन्। आइतबार सिंहदरबार पुगेर पूर्वराष्ट्रपति भण्डारीले मुख्य भवन, पुरानो प्रधानमन्त्रीको कार्यालय, ग्यालरी बैठक लगायतको अवलोकन गरेकी हुन्। उनलाई सञ्चार मन्त्री जगदीश खरेलले क्षति र पुनर्निर्माणको तयारीको बारेमा जानकारी गराएका थिए। अवलोकनपछि पूर्वराष्ट्रपति भण्डारीले जेनजी आन्दोलनकै क्रममा भाद्र 24 गते भएको घटनामा सिंहदरबारका महत्त्वपूर्ण संरचना जलेको देख्दा दुःख लागेको भन्दै छिटै पुनर्निर्माण हुने विश्वास व्यक्त गरिन्।
जुन घटना भयो, सरकारी भवनहरू तोडफोड, आगजनी, लुटपाट विभिन्न घटनाहरू भए। मलाई सिंहदरबारको अवस्था, वस्तु परिस्थिति हेर्न मन थियो। यो सिंहदरबारको वस्तु परिस्थिति हेर्दाखेरि यो पुरानो पार्लियामेन्ट भवन हो। यो भवन जुन आँगनमा हामी उभिएका छौँ। धेरै दुःख लाग्यो। नेपाल सरकारले चाँडै यिनीहरूको पुनर्निर्माण गरेर पुरानो अवस्थामा ल्याउनेछ भन्ने मैले आशा गरेको छु।
जेनजी आन्दोलनकै क्रममा आगजनी हुँदा सिंहदरबारको पश्चिम भाग पूर्ण रूपमा क्षति भएको थियो भने अन्य मन्त्रालयहरूमा समेत आगजनी भएको थियो।